बुधबार सातैवटा प्रदेशका प्रदेश प्रमुखहरूले कार्यभार सम्हाल्नु भएको छ। यसैगरी प्रदेश 3 का नवनियुक्त प्रदेश प्रमुख विष्णुप्रसाद प्रसाईले कार्यभार सम्हाल्दै सबै दल, सामाजिक क्षेत्रको सल्लाह र संविधानमा व्यवस्था भए बमोजिम कार्य गर्ने आफ्नो लक्ष्य रहेको बताउनु भएको छ। भारतमा रहेको नेटवर्किङ व्यवसायलाई नेपालमा विस्तार गरी ठगी गरेको आरोपमा कैलालीका मन्जित चौधरीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। यसै विषयमा यसअघि बर्दिया प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएर सार्वजनिक गरिसकेको छ। अहिले ठगीको आरोपमा नियन्त्रणमा पर्नेहरूको संख्या 5 पुगेको छ। ओरियन क्लब मार्केटिङ प्रालीले नेटवर्किङ व्यवसायका नाममा ठगी गरेको भन्दै उनीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ। तिहार सकिएसँगै बैतडी लगायत सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा जात्राको रौनक सुरु भएको छ। यति बेला जिल्लाका दर्जनौं शक्तिपीठहरूमा भव्य मेला सुरु भएको हो। वर्षको कार्तिक शुक्ल पक्षको अष्टमी तिथिमा यहाँ भव्य मेला लाग्ने गर्दछ। सुदूरपश्चिम प्रदेशको मौलिक तथा प्रसिद्ध छलिया नाच र बाजागाजाले झनै रौनकता छाउने गरेको छ। दुःख र पीडामा परेका मानिसहरूले धार्मिक आस्थालाई अनुसरण गरी देवी देवतालाई प्रसन्न पारे राम्रो फल प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 6 मा उपनिर्वाचनको चहलपहल बढ्दै गएको छ। आगामी मङ्सिर 14 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि विभिन्न पार्टीका नेता कार्यकर्ता तथा पार्टीको सम्पर्क कार्यालय उद्घाटन गर्ने होडबाजी नै चलेको छ। स्थानीय उपनिर्वाचन कार्यालयको सम्पर्क कार्यालय नेकपाले पार्टी अध्यक्ष पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसले शहीद परिवारका सदस्यहरू र ज्येष्ठ नागरिकबाट गरायो भने राष्ट्रिय प्रजातान्त्रिक पार्टीले अध्यक्ष कमल थापाले सम्पर्क कार्यालय उद्घाटन गर्नुभएको थियो।